अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले केवल प्रचारप्रसार र निःशुल्क भिसा दिएर मात्र मुलुकमा गुणस्तरीय पर्यटक भित्र्याउन नसकिने बताउनु भएको छ। मंगलबार विभागमा आयोजित विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन प्रवर्धनका लागि प्रचारप्रसार भन्दा पर्यटकीय पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। तिवारीले पर्यटन क्षेत्रमा आवश्यक पूर्वाधार र आकर्षक प्रोडक्ट विकास गर्न सके पर्यटक स्वतः आउने दावी गर्नुभयो। उहाँले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीलाई थप व्यवस्थित बनाउँदै निकट भविष्यमै पर्यटकलाई भविष्यमा युनिक आइडी दिने तयारी भइरहेको जानकारी दिनुभयो।
हामीले प्रमोसन गरेर एकजना टुरिस्ट पनि थपिया छैन, त्यस्तो लाग्न थाल्यो मलाई आजकल। किन टुरिस्टको त्यो क्वालिटीको आएकै छैन। त्यसमा इन्फ्रास्ट्रक्चर र प्रोडक्ट भयो भने आउँदो रहेछ। यो तपाईँहरू भन्नुहुन्छ नि निःशुल्क भिसा दिएर यो प्रमोसन गरेर टुरिस्ट आउने भए अफगानिस्तानले भिसै लिँदैन, कोही पनि जाँदैन। अमेरिकाले उहाँ 5 लाख 10 लाख धरोटी राख्ने भन्दा नि धरोटी तिरियातिरै छौँ, किनभने they have the product. त्यहाँ तपाईँको प्रोडक्ट छ, त्यहाँ तपाईँ प्रोडक्ट हेर्न जान लाग्नु भएको छ। प्रोडक्टै नभएको ठाउँमा निःशुल्क दिए पनि कोही गएको छैन। त्यसमा तपाईँसँग प्रोडक्ट भएन भने भिसा निःशुल्क दिनुहोस्, केही एफएनएमएस दर्ता नगर्नुहोस्, केही नगरे पनि आउँदैनन्।
उहाँले काठमाडौँ उपत्यकाका सबै होटलहरूलाई विभागमा दर्ता गरी अनलाइनमै राख्ने तयारी भइरहेको बताउनुभयो।